कथा सुरु गर्नुभन्दा अगाडि तपाईहरूको परिवारमा को कोले जाँड रक्सी खानुहुन्छ र त्यही जाँड रक्सीले गर्दा घरमा कस्तो अवस्था समेत आएको छ भनेर कमेन्टमा लेखिदिनु है। आजको कथा यस्तै जडिया लोग्नेको, उसले दिएको पीडाको, उसले गरेको नराम्रो व्यवहारको र जडिया बाउले गर्दा बच्चाले भोग्नुपर्ने मानसिक तनावको। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। आज पनि जाँड धोकेर आयो होइन? यो बुढोलाई त म के गरौँ होला के भन्दै माया कराउन थाली। तेरो बाउको पैसाले खाएको होइन, खाए त खाए, आफ्नै पैसाले खाए। नाथे आइमाई भएर बढी बोल्छस्, तेरो मुख सुख च्यातेर कानामा पुर्याइदिन्छु अनि बुझिस्। रमेश पनि जाँड खाएको तालमा उल्टै कराउन थाल्यो। ए खायो आफ्नो पैसाले, तेरो बाउ न मेरो बाउ, जसको कमाइले खाए पनि यो गनाउने झोल किन खानु पर्ने? जति भने पनि नटेर्ने, असत्ती काइ नभएको होइन। अझै कराउँछेस्? त्यहाँ धेरै कराएर नबस, खुरुक्क भात पस्की, नभए कुटै भेट्लिस्। कहाँबाट भात पस्किनी? कसले पकाएको छ र? भात पकाउनलाई घरमा चामल पनि हुनु पर्यो नि। बच्चाहरू त्यही खोले खाएर सुते, खान्छौ भने त्यही खोले बट्कोमा हालिदिन्छु, नभए जाँडले त पेट भरेको होला नि, नखाइकन सुते पनि हुन्छ, बुझ्यौ? माया रिसाउँदै ओछ्यानमा ढल्किन्। माया र रमेशको दुईजना सन्तानहरू थिए, एउटा छोरा र एउटी छोरी। रमेशको आमा बुबा पहिल्यै मरिसकेका अनि दाजुभाइ भिन्नै बसिसकेका। भएको सानो पाखो बारी पनि रमेशले जुवा र तास खेलेर नै सकायो। हुन्जेल त जतिखेर पनि जाँड र तास खेलेर नै बस्थ्यो। जब भएको सबै सम्पत्तिहरू रितिन थाल्यो तब रमेशको काम भनेकै दिनभर गाउँ डुल्ने, तास खेल्ने अनि मायाले कमाएको पैसा खोसेर त्यही जाँड धोक्ने। त्यसपछि शरीरले नै थाम्नै नसक्ने गरी हल्लिँदै घर आएर स्वास्नीलाई कुट्ने। बिचरी माया दिनभर मेलापात गरी खोले फाँडो खाएर भए पनि आफ्नो घर चलाउँदै थिइन्। तर दिनदिनै रमेशको यस्तो पिट्ने बानीले गर्दा उनी आजित भइसकेकी थिइन्। बिचरा उनका छोरा छोरी पनि बुबा घरमा आउने बित्तिकै डरले थुरथुर काम्दै कता कता लुक्थे। त्यस साँझ पनि मायाको घरमा अन्नको एक गेडा पनि थिएन। त्यही एक मुठी पिठोको खोले पकाएर बच्चाहरूलाई खुवाएकी थिइन् अनि थोरै चाहिँ लोग्नेलाई राखिदिन्। आफू भने पानी पिएर मात्र बसेकी थिइन्। जब रमेश जाँडले मात्तिँदै घर आयो, घरमा भातै पाकेको छैन भनी सुन्दा रमेश रिसले चुर भयो। तब उसले एक लात्ती मायालाई हिर्काउँदै भन्यो, अलक्षिणी, भात पकाएर आफ्नै पेट भरी होली, मलाई चाहिँ छैन भन्छेस् कि तेरै नाठाहरूलाई खुवाएर सकिस्? हँ, कहाँबाट खुवाउनु, कहाँबाट अन्न आउँछ र? मैले कमाएको सबै पैसा त खोसेर लगिहाल्छौ, न आफू कमाउँछौ न मैले कमाएको नै राख्न दिन्छौ, अझ हात हाल्छौ। पिटेर पिटेर कुनै ठाउँ नै बाँकी छैन, जिउभरि चोटै चोट छन्। जाँड खाएर स्वास्नी कुट्ने काहीँ नभएको नामर्द, बरु डुबेर मर जाऊ। यस्तो मान्छे त आमाकै गर्भमा मरे पनि हुने। माया चिच्याउँदै कराउन थालिन्। म मरेदेखि नाठासँग जाम्ला भनेर होइन, अझै भन्छेस् नामर्द, तँलाई म देखाउँछु। रमेशले पिट्नुसम्म मायालाई पिट्यो। बच्चाहरू डरले अचेत भए। छिमेकीहरू सधैँ यस्तै त हो नि भनेर सुनेको नसुनेको झैँ गरी बसे। ए प्रभु, यो नर्कबाट मैले कहिले छुटकारा पाउँछु भनी माया रोएरै रात काटिन्। दिनहरू यसरी नै बितिरहेको बेला एक दिनको कुरा हो। रमेश दिउँसै जाँडले मातेर घर आउँदै थियो। तब रमेशको जेठी छोरीले पिँढीमा बसेर भात खाँदै थिइन्। ए, आज भने तेरी आमाले भात पकाकी रहेछ, कहाँबाट चामल ल्याई? हँ? बुवाले यसरी सोद्धा डरले थुरथुर हुँदै छोरीले भनी, बा, आमाले भात पकाउनु भएको छैन, यो खाना त मलाई धेरै भोक लागेर पल्ला घरको काकाले दिएका। अनि तैँले चाहिँ कहिले भातै खान नपाएको जस्तै गरेर अरूहरूले दिएको पनि खाइस् हैन? आमा त्यही मान्छेसँग आँखा सन्काउँदै हिँड्ने, छोरी चाहिँ त्यसैले दिएको भात खाने। यिनीहरूको आमा छोरीलाई त आज मैले जानेको छु। यति भनेर रमेशले छोरीले खाँदै गरेको भात मिल्काइदियो। नगर्नु न बा, मलाई धेरै भोक लागेको छ भनेर छोरी रमेशलाई रोक्न आउँदा रमेशले छोरीलाई पनि घचेटिदियो। छोरी पिँढीमा ठोकिएर लडिन्, बिचरी भुतुक्कै भइन्। पीडाले उनी रुन पनि सकिनन्। त्यसै बेला एक माना जति चामल बोकेर माया पनि आइन् र छोरीको त्यस्तो हालत देखेपछि उनी आत्तिन थालिन्। आफूलाई कुट्दा समेत माया चुपो लागेर नै बसेकी थिइन्, तर आफ्नो बच्चालाई त्यसरी हिरिक्कै हुने गरी कुटेको देखेपछि माया रिसले आगो भइन्। तर छोरी अचेत भएको कारणले सबैभन्दा पहिले उनले छोरी च्यापेर स्वास्थ्य चौकी जान खोजिन्। कता कता बच्चा बोकेर कहाँ जान लाकी? तेरो नाठोलाई भेट्न? त्यसलाई खुरुक्क भुइँमा राख, भात चाहिँ तेरो बाउले आएर पस्किन्छ। रमेश फेरि जङ्गिन थाल्यो। जङ्गिँदै मायालाई कुट्न खोजेको थियो, तर रिसको बेला मायाले रमेशलाई पनि धकेल्दिए। जाँडले मातेको शरीर पिँढीमा थचारियो। कान्छो छोरालाई छिमेकीकोमा छाडेर उनी स्वास्थ्य चौकी गइन्। यस्तो सानो बच्चालाई पनि यति बेसगरी पिट्ने हो? लौ हेर, तपाईँको जिउभरि पनि के को यस्तो निलडाम? धन्न नानीलाई टाउकोमा लागेनछ, नभए झनै गाह्रो हुन्थ्यो। तपाईँको छोरीलाई सामान्य चोटपटक मात्र लागेको छ। आइन्दा ध्यान दिनुहोला, फेरि यस्तै भएर लिएर आउनु भयो भने मै तपाईँहरूलाई पुलिसको जिम्मा लगाउँछु। डाक्टरले मायालाई चेतावनी दियो। छोरी च्यापेर माया रुँदै रुँदै घर फर्किन थालिन्। एक मनले त मायालाई मर्नै मन लाग्यो, तर म मरे भने मेरो छोरा र छोरीको के हालत होला? ती जडिया बाउले मेरो छोरा छोरीलाई पनि बाँच्न देला र? अह होइन, म मर्नु हुँदैन, बच्चाको लागि भए पनि मैले बाँच्नै पर्छ। तर म के गरौँ भगवान, माइती जाउँ भने आमा बुबा कोही छैन, भएका दाजु भाउजूले केही वास्ता गर्दैनन्। बरु लाटो लठेब्रो अपाङ्ग नै भएको लोग्ने परेको भए बेसै हुन्थ्यो। उसले काम गर्न नसके पनि मैले नै कमाएर खुवाउँथे, कमसेकम जीवन काट्न त सजिलो हुन्थ्यो। तर यस्तो जिम्दे राक्षस जस्तो जडिया पोइसँग त जिन्दगी कसरी काट्नु? मेरो भाग्यमा मात्र किन यस्तो लेख्यौ? माया रुँदै रुँदै घर पुगिन्। जाँडले मातेको लोग्ने पिँढीमै पसारिरहेको थियो। मायाले त्यही एक माना चामलको जाउलो बनाएर बच्चालाई खुवाइन्। दिनहरू यस्तै दुःख कष्टमा बितिरहेको थियो। अब मायाको छोरी पनि घरको घरधन्दा मेलापात अलिअलि गर्न सक्ने भइसकेकी थिइन्। मायाको छोराछोरी दुवै अनपढ थिए। उहाँ घरमा खानालाई त केही थिएन भने पढाउन त कहाँ नै सक्नु। पछि मायाले आफ्नी छोरीलाई मुटुमाथि ढुङ्गा राखेर सहरमा अर्कैको घरमा काम गर्न भनी पठाइन्। होइन ए माया, छोरीलाई त सहर पठाइस् भन्ने सुनेथे, काम गर्न पठाएको कि आफन्तहरूकोमा पठाइस्? एक दिन ठुली भाउजूले मायालाई सोधिन्, सहरमा त को आफन्त हुनु र भाउजू, कामै गर्न पठाए। के गर्नु, आफ्नी छोरीलाई आफैसँग राख्ने मन थियो, तर उहाँ बाउ जडिया छन्, कुन दिन छोरीलाई नै बेचेर जाँड खाला भन्ने पिर, त्यसैले पठाए भाउजू, बरु त्यहाँ दुई चार पैसा भए पनि कमाउली। मायाले यसरी भनिराख्दा बरु बिहे गरेर पठाएको भए पनि हुन्थ्यो नि माया, छोरी चेली मान्छे सहरमा पनि के सुख हुन्थ्यो, त्यहाँतिर त झन काम गर्ने मान्छेलाई पशुको जस्तै व्यवहार गर्छन् भन्छन् भनेर ठुली भाउजूले भनिन्। माया शान्त भएर कुरा सुनेरै बसिन्। बिचरी के नै गर्न सक्थिन् र। त्यस साँझ जाँडले मातिँदै रमेशले घरको दैलो मात्र के टेकेको थियो, उसले रगतको उल्टी गर्न थाल्यो र ऊ अचेत भएर भुइँमा पछारियो। लौ न, के भयो? माया आत्तिन थाली। उनले छिमेकीहरूलाई गुहारिन्, तर अफसोस, अस्पताल लाँदा लाँदै बीच बाटोमा रमेश भगवानको प्यारो भयो। जस्तो जे भए पनि लोग्ने न हो, रुन त आइहाल्छ। माया रुन थाली। तर काहीँ न काहीँ उसको मनमा भने शान्ति थियो। मनमा पोलिरहेको घाउ काहीँ न काहीँ शीतल भइराखेको थियो। ए मरेछ, बेसै भयो। जिम्दा हुँदा बज्याले दिनरात स्वास्नी र बालबच्चा कुटेर केही थिएन। बिचरी मायाले बल्ल पो सुख पाउने भई, बल्ल पो आनन्द हुने भयो। पहिले पनि उनलाई कहाँ सुख थियो र? लोग्ने जड्या भएपछि गाउँलेहरू आफन्तहरूले उनलाई कति हेप्थे। पहिला विवाहिता हुँदा पनि उसको दुःख त्यस्तै थियो र अहिले एकल महिला भए पनि उनको जीवन त्यस्तै नै थियो। दिनहरू यसरी नै बितिरहँदा उसको छोरा पनि ठुलो हुँदै गयो। उता छोरीले पनि सहरमा काम गर्ने ठाउँ धन्न राम्रै परेछ। उनी पनि बेला बखतमा आमालाई पैसा पठाइरहन्थिन्। जड्या बाउले गरेर आमाको त जीवन बर्बाद भयो भयो, तर ती कलिला छोरी कलिला छोराको बालापन पनि बर्बाद भयो। खाउँ खाउँ लाउ लाउ भन्ने उमेरमा उनीहरूले अर्काको घरमा काम गर्न पर्यो। तर अब उनी यसैमा खुसी थिइन्। माया पनि दिनरात मेला जान्थिन्। आमा, छोरी र छोरा मिलेर गाउँमा नै अलि पक्का घर बनाए। गाउँलेहरूले आमै लोग्ने मरेपछि त धेरै दुःख हुन्छ नि भनेर भन्थे, तर मायाको त ठिक उल्टो भएको थियो। मायालाई पहिलेको भन्दा अहिले चाहिँ सुख थियो। उसले लोग्नेको वचन कुटाई खानु परेको थिएन। अहिले पनि कहिले कसो उसको शरीर लोग्नेको कुटाइले गर्दा बिझाउँछ। त्यो दुखाइ उनी अहिले पनि भुल्न सक्दिनन्। छोरी मान्छेलाई जहिले पनि सम्मान गर्नु, उनीहरूलाई पनि मानिस झैँ व्यवहार गर्नु, जाँड रक्सी त खाँदै नखानु। हेर छोरा, मैले भनेको मानिनस् भने तेरो पनि हालत तेरै बाउको जस्तै हुन्छ। मायाले छोरालाई सम्झाइरहन्थिन्। यसरी जड्या लोग्नेको कथा भने यही समाप्त हुन्छ। जाँड रक्सीले कतिको घरबार बिगार्यो, कतिको परिवार टुट्यो, कति मान्छेहरू मरे। मायाको लोग्नेको मृत्यु पनि जाँडले नै गर्दा भयो। त्यसैले साथीहरू, जाँड रक्सी चाहिँ खाने कुरा चाहिँ होइन है। अन्तमा तपाईहरूलाई कथा कस्तो लाग्यो? कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।